युद्ध अन्त्य गर्ने अमेरिका–इरान प्रारम्भिक सम्झौतापछि पनि पेट्रोलियम पदार्थ सहितको मूल्यवृद्धि सामान्य हुन महिनौं लाग्ने प्रक्षेपण गरिएको छ। बन्दरगाहमा देखिएको अवरोधका साथै उत्पादनकर्ताहरूले उत्पादन बढाउन समय लाग्ने भएकाले मूल्य सामान्य हुन समय लाग्ने भएको हो। यस्तै गर्मी मौसममा हुने उच्च मागका कारण पनि विश्व बजारमा इन्धन मूल्य केही समय उच्च नै रहने अनुमान गरिएको विज्ञहरूको भनाइ छ। हाल युद्धका कारण तेल उत्पादन घटेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका अनुसार दैनिक 1.4 करोड ब्यारेल अर्थात् विश्व मागको करिब 14% उत्पादन बन्द भएको छ। Post Oak Group Investment Bank managing director जो डिलका अनुसार उत्पादन पुनः सुरु हुन समय लाग्नेछ। उनका अनुसार गर्मीभरि माग उच्च रहनेछ र पेट्रोल मूल्य युद्ध अघि जस्तो हुन सेप्टेम्बर वा अक्टोबरसम्म लाग्न सक्नेछ। राइस विश्वविद्यालयका राजनीति विज्ञान प्राध्यापक मार्क जोन्सका अनुसार धेरै उत्पादकहरू युद्ध विराम स्थिर नभएसम्म पूर्ण उत्पादन सुरु गर्न हिचकिचाउन सक्छन्, जसले पनि मूल्य घटाउन अवरोध गर्नेछ। धेरै उत्पादकहरू उत्पादन पुनः सुरु गर्दा ठूलो लागत लाग्ने र फेरि द्वन्द्व सुरु भएमा पुनः बन्द गर्नुपर्ने जोखिम हुने भएकाले युद्धविराम स्थिर नभएसम्म पर्खिन सक्ने विज्ञहरूको अनुमान छ। उत्पादन पुनः सुरु हुने गति युद्धका क्रममा भएको क्षतिमा पनि निर्भर हुन्छ। बन्द गरिएका केही रिफाइनरी 40देखि 60 दिनभित्र 95% क्षमतामा फर्कन सक्छन् भने क्षति भएका संरचनाको पुनर्निर्माण गर्न धेरै लामो समय लाग्न सक्ने देखिएको छ। सबैभन्दा ठूलो बाधा बन्दरगाहमा हुने अवरोध हुन सक्नेछ। ढुवानी क्षमतामा ढिलाइ र सिपिङ क्षमता नै सबैभन्दा ठूलो अवरोध हुन सक्छ। हाल 500 भन्दा बढी जहाजहरू मार्गको प्रतीक्षामा रहेको केप्लरको तथ्याङ्कले देखाउँछ। जहाजहरू विभिन्न गन्तव्यमा पुग्न, डक गर्न र सामान अनलोड गर्न एक साता लाग्नेछ। यसले खाली जहाजहरू पुनः लोडिङका लागि बन्दरगाहमा प्रतीक्षामा रहनुपर्ने अवस्था पनि सिर्जना गर्छ। नर्वेका वेलिनियस विलहेल्मसेन र डेनमार्कको मर्स्कले आफ्नो मध्यपूर्व सञ्चालनमा परिवर्तन नगरेको बताएका छन्। युद्धताका दैनिक 10 जहाज मात्र गुज्रिएका थिए, जबकि सामान्य अवस्थामा 135 जहाज पार गर्छन्। तेल ट्याङ्करहरू गन्तव्यमा पुग्न र फर्किन महिनौं लाग्छ, त्यसैले युद्ध अघिको अवस्था फर्किन शरद ऋतुसम्म पर्खनुपर्ने हुन सक्छ। हालै भएको अमेरिका–इजरायल प्रारम्भिक सम्झौता लगत्तै हर्मुज जल सन्धि पुनः खुल्ने आशासहित तेलको मूल्य 3 महिना यताकै न्यून स्तरमा झरेको छ। तर अमेरिकी उपभोक्ताले पेट्रोल पम्पमा ठूलो राहत पाउन अझै महिनौं लाग्न सक्छ। यो रणनीतिक जलमार्ग बन्द हुँदा 3 महिनाभन्दा बढी विश्व ऊर्जा बजार प्रभावित भएको थियो। पछिल्ला दिनहरूमा मूल्य घट्न थालेको छ, जुन अमेरिका र तेहरान बीच वार्ता सुरु भएपछि देखिएको हो। जानकारहरूका अनुसार अमेरिका र इरान बीचको सम्भावित सम्झौताले आउँदो 2-3 दिनमै मूल्य थप घट्ने बाटो खोल्न सक्छ, तर मूल्य स्थिर रहने सम्भावना छ। युद्धविराम भए पनि 2027 भन्दा पहिले पूर्वस्तरमा नफर्किन सक्छ। आपूर्ति श्रृङ्खलामा दबावको बीच उत्पादन बढाउन पनि समय लाग्नेछ। बन्दरगाहमा अवरोध र गर्मीको यात्रा मौसममा बढ्ने मागले उपभोक्तालाई तत्काल राहत दिन ढिलाइ हुन सक्छ।